नमस्ते। बालेन शाहको हिजो अस्तिको पोस्ट त तपाईँहरूले देख्नु नै भयो होला। अनि त्यो पोस्ट देखेर कतिले चाहिँ बालेन शाह एकदमै रिलेटेबल छ, हामीले जस्तै छाडा बोल्दो रहेछ भनेर आफू आफ्नो क्यारेक्टर बालेन शाहमा देखिरहनु भएको होला। कतिले यो कुरालाई सेलिब्रेट पनि गरिरहनु भएको होला कि कुनै एउटा नेता त आयो जो हामी नर्मल मान्छे जस्तो छ भन्ने पनि लागिरह होला। र कोही मान्छेलाई फेरि त्यो पोस्ट देखेर देशको एउटा काठमाडौँ सहरको मेयर जो चाहिँ अरू धेरै मन्त्रीभन्दा पनि पावरफुल हुन्छ, त्यस्तो गरिमामय पदमा बसेको मान्छेले चाहिँ यस्तो पोस्ट नगर्नु हुने, यस्तो उच्छृङ्खल भाषा प्रयोग नगर्नु पर्ने भन्ने पनि सोचिरहनु भएको होला। यो ओपिनियन राख्नु तपाईँको अब आफ्नो हकको कुरा हो, you can do it. तर उसलाई अब यही कुरा युज गरेर उसको पर्सनल लाइफमा उसको फ्यामिलीलाई गाली गर्ने, त्यसपछि त यस्तो सिचुएसनमा हुर्केको मान्छे, तेरो बाबाआमाले तँलाई के सिकायो होला, के पढायो होला भन्ने काम चाहिँ नगरौँ होला, किनभने त्यसमा उहाँहरूको कुनै पनि फल्ट छैन, होइन। यो बालेन शाहको आफ्नो चोइस हो and he chose to write that post and then he chose to publish it. अब यति भन्दैमा बालेन शाह चाहिँ केयरफुल किन हुनुपर्ने भन्दाखेरि बालेन शाहको life is not very like personal life मात्र छैन, there is professional life as well which is very visible. जो कुरा चाहिँ हामी सबैले देख्न सक्छौँ, हामी सबैले इभन ट्र्याक पनि गर्न सक्छौँ कि आज के भइरहेछ, कहाँ के भइरहेछ, कहाँ गयो, के गर्यो, के गरेन। Because he is a personality now, he represents a lot of people. काठमाडौँको जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्ने मान्छे हाम्रो एउटा एज अ देशको रिप्रेजेन्टेटिभ पनि हो। सो यस्तो सिचुएसनमा बालेन शाह अझै पनि चुप हुनुहुन्छ। Why is he silent? Why is he not talking कि के भयो हिजो? यदि रक्सी खाएर अथवा गाँजा खाएर आफ्नो हुन्छ नि सही मस्तिष्कमा नभएको सिचुएसनै थियो भने पनि why is he not coming out and saying anything about it है? अनि फेरि बालेन शाह चाहिँ एकदम आफूलाई एकदम स्टोइक पर्सनालिटी जस्तो देखाउनुहुन्छ, जुन कुरा चाहिँ हामीले इलेक्सनको ड्युरेसनमा पनि देख्यौँ। He acts like nothing affects him, he acts like हुन्छ नि he is not nervous, he is not scared of anything. उहाँ त्यस्तो एक्ट गर्नुहुन्छ र मेबी जेन्युनली पनि कसैको डर लाग्दैन होला र कोही कोही पत्रकारले क्वेसन सोद्धा उहाँ नर्भस पनि हुनु हुँदैन होला। तर फेरि त्यति भन्दैमा उहाँ पत्रकारहरूको अगाडि धेरै पनि आउनु हुँदैन र धेरै पनि बोल्ने काम पनि गर्नु हुँदैन, which is not a very good sign of a leader to be really honest. अनि अर्को कुरा चाहिँ फेरि उहाँले जसरी आफ्नो मिटिङहरू चलाउनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मिटिङ चल्छ जुन लाइभ हामीले हेर्न सक्छौँ, त्यहाँ उहाँको personality it comes across as a very strong leader, जसले चाहिँ आफूले आफू अडिग रहनुहुन्छ आफ्नो डिसिजनमा अनि त्यही अनुसारले काम चलाउनुहुन्छ। जुन अलिकति एक्सट्रिम लेभलमा गयो भने अथोरिटेटिभ र डिक्टेटोरियल पनि हुन्छ, तर as of now we can call it as like a strong leader. त्यस्तो पर्सनालिटी भएको मान्छे फेरि एकदम इमोसनल भएर हाम्रो छिमेकी देशहरूलाई पनि fuck India, fuck China, fuck America भन्ने, अनि त्यही अनुसारले फेरि हुन्छ नि अब जति पनि पोलिटिकल पार्टी छ उनीहरूलाई पनि त्यही भन्ने। अब अमेरिकालाई र यो देशहरूलाई त्यो भन्नुको कारण यदि त्यो देशहरूको चाहिँ हाम्रो देशमा पोलिटिकल इन्फ्लुएन्स एकदमै धेरै छ जसलाई चाहिँ हामीले कम गर्नुपर्छ र त्यही पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि हाम्रो देश आज यो सिचुएसनमा पुगेको हो भन्न खोजेको हो भने आएर क्लियरली भन्नु पर्यो। यदि होइन भने अमेरिका त ठिक छ, तर चाइना र India without they are our neighbours and without those country Nepal cannot progress. नेपालले धेरै प्रगति गर्न सक्दैन। हाम्रो देशमा सबैभन्दा बढी इन्भेस्टमेन्ट आउने, सबैभन्दा बढी बिजनेस ट्रेड हुने देश भनेकै यही दुई देश हो। र यी दुई देशको इन्भेस्टमेन्ट र यी दुई देशको जुन बिजनेस पार्टनरसिप छ नेपालसँग, त्यो बिना नेपालले धेरै प्रगति गर्न सक्दैन। र हामीले यदि बालेन शाह यदि हाम्रो देशको भविष्यमा गएर एउटा प्रधानमन्त्री बन्ने अथवा हाम्रो देशलाई रिप्रेजेन्ट गर्ने हो भने उहाँले यो देश दुई देशहरूसँग मिलेर अगाडि बढ्नु नै पर्छ। There is no other option. हाम्रो देश एउटा ल्यान्डलक कन्ट्री हो and we are not like a industrial power house that we can use our resources and our industrial power to influence anyone. The only thing that we have is our ability to be neutral. जब हाम्रो छिमेकी राष्ट्रहरू लडिरहेको बेला हामी न्युट्रल रहेर बस्ने र हाम्रै कुनै पनि देशलाई ल म तेरो पक्षमा छु, त्यसो तेरो पक्षमा छैन भने नभनेर एउटा न्युट्रल बनेर बरु दुवै देशको लागि चाहिँ एउटा सोर्स अफ मिडिएसन बन्ने होइन, पिसको मिडिएट गर्ने मान्छे बन्ने एउटा क्यापेसिटी बरु maybe we will have that, but not necessarily any of the power that we have that we can impose upon these countries. यो दुई देशको हाम्रो देशमा इन्फ्लुएन्स कम गर्नलाई, स्पेसिफिकली इन्डियाको इन्फ्लुएन्स देश हाम्रो देशमा कम गर्ने हो भने हामीले चाहिँ चाइनासँग कसरी रिलेसनसिप ब्यालेन्स गर्ने त्यो कुरामा पनि फोकस गर्ने नेता खोजेको हाम्रो देशमा। I don't think we want a leader who will be hated by our neighbours and who will not be able to work with our neighbour अनि त्यसपछि त्यसले गर्दा हाम्रो देशको जुन जटिल अर्थतन्त्र छ त्यो पनि झन् जटिलै हुन जान्छ है। अनि फेरि उहाँले फेरि अब हाम्रो देशमा भएको जति पनि मेजर पोलिटिकल पार्टी छ उनीहरूलाई पनि गाली नै दिनुभएको छ। अब त्यो गर्नुको इन्टेन्सन यो पोलिटिकल पार्टीहरूले अहिलेसम्म केही गतिलो काम गर्न सकेनन्, देशलाई सपना मात्र देखाए र त्यो सपनालाई साकार पार्न सकेनन् भन्नु खोजेको हो भने लाइक I said आएर अगाडि भन्नु पर्यो। यदि होइन मलाई चाहिँ पोलिटिकल पार्टीहरू मनै पर्दैन भन्नुहुन्छ भने यदि उहाँ कुनै दिन प्रधानमन्त्री बनिसकेपछि उहाँको इन्टेन्सन यो सबै पोलिटिकल पार्टीलाई ब्यान गर्ने इन्टेन्सन हो, because that is very undemocratic. त्यो हाम्रो संविधानले पनि दिँदैन त्यसो गर्नलाई। यदि उहाँले कुनै दिन यदि एक्जिक्युटिभ प्रधानमन्त्री बनेर आउनुभयो र अनि उहाँले चाहिँ आफ्नो एकदम डिक्टेटोरियल पावर लिएर आउनुभयो भने maybe he will be able to do it, but is that in favor of Nepali people? I'm asking this question to all of you. Please think के हामीले खोजेको के हो है। अहिलेसम्म बालेन शाह साइलेन्ट हुनुहुन्छ, अहिलेसम्म उहाँले अब आउने इलेक्सनमा कसरी लड्ने भनेर कसैलाई भन्नुभएको छैन, उहाँले आफ्नो प्लान अगाडि सार्नुभएको छैन। उहाँ कुनै पोलिटिकल पार्टीमा जोइन हुने कि आफ्नो पोलिटिकल पार्टी बनाउने कि यो आन्दोलनपछि बनेका जेनजी आन्दोलनका लिडरहरूले हामी पार्टी बनाउँदैछौँ भन्दैछन् कि उनीहरूसँग कोअपरेट गरेर पार्टी बनाउने त्यसपछि अगाडि बढ्ने हो कि? He needs to tell us and we deserve an answer from him because he represents us, so he should be answerable to us. हाम्रो एन्सरेबल हुनुपर्ने हो बालेन शाह र हुनुपर्छ पनि। अनि अब फेरि हाम्रो देशमा फेरि एउटा सेलिब्रिटी पुज्ने चलन पनि छ, सेलिब्रिटी अनि एउटा कल्ट पर्सनालिटी बनाउने एकजना मान्छेलाई अनि उसको पूजा गर्ने सिस्टम पनि छ। त्यही भएर नै मान्छेले रवि लामिछानेले जुन दिनदेखि आफ्नो टिभी स्टुडियोमा उहाँले चिच्याउन थाल्नुभयो in favor of people, to be honest, त्यो दिनदेखि नै ल देशमा यो त प्रधानमन्त्री बनिस् भने तैँले देश सुधार्छस् भन्ने। त्यसपछि अहिले हर्क सम्पाकलाई चाहिँ ल तिमी आइदेऊ, तिमीले आएर नै हाम्रो देशलाई प्रगति मार्गमा लग, तिमी बाहेक अरू कोही छैन हे प्रभु भन्ने, फेरि बालेन शाहलाई नै त्यसरी पुज्ने, फेरि महावीर पुनलाई नै त्यसरी पुज्ने मान्छेहरू हाम्रो देशमा धेरै हुनुहुन्छ। र त्यस्तो कल्ट फलोवर भएको हुने हाम्रो देशमा कतिपय मान्छेले यी नेताहरूले गरेको राम्रो काम नराम्रो काम छुट्याउन नसक्ने र दुवैलाई चाहिँ राम्रै काम भने जज गर्ने पनि छ। क्रिटिकल थिङ्किङ गर्ने जुन क्यापेसिटी छ त्यो क्यापेसिटी चाहिँ यो कल्ट पर्सनालिटीलाई वर्सिप गर्ने सिस्टमले गर्दाखेरि यो चलन छ जुन हाम्रो, त्यसले गर्दाखेरि हाम्रो क्रिटिकल थिङ्क र क्रिटिकल्ली एनालाइज गर्ने जुन केपेबिलिटी छ त्यो चाहिँ एकदमै कम हुँदै गइरहेको छ। अनि हामी ब्लाइन्डली फलो गर्छौँ, हामीलाई लाग्छ कि एउटा नेता आउँछ र देशलाई सुधार्छ। नेपाल कोही एउटा नेताले सुधार्न सक्ने र सुध्रिने देश होइन। कोही पनि एउटा नेताले कुनै पनि देशलाई सुधार्न सक्दैन। त्यो नेतालाई उसको सपोर्ट चाहिन्छ, उसको टिम हुनुपर्छ, त्यो टिममा उसले जतिकै काम गर्न सक्ने लायक भएको मान्छेहरू हुनुपर्छ, उसले आफ्नो जति पनि भोलिन्टियरहरू छन् कार्यकर्ता उनीहरूलाई मोबिलाइज गर्न सक्नु पर्यो, उसले आफ्नो जुन पोलिसी छ उसले आफ्नो पोलिसी के बनाउँछु भनेको छ त्यो क्लियर हुनु पर्यो, त्यो मान्छेको अगाडि उसले भन्न सक्नु पर्यो प्रष्ट। हाम्रो अहिले त पोलिसीको कुरै हुँदैन है। हेल्थ केयरलाई सुधार्ने, एजुकेसन सिस्टमलाई सुधार्ने, नेपालमा इन्भेस्टमेन्ट बढाउने, त्यो यो कुनै पनि कुराको बारेमा अहिले इलेक्सनमा यो कुनै पनि टपिक कोही कसैको पनि मुखबाट निस्केको छैन। सबैलाई लाग्छ कि ओके हर्क सम्पाकलाई प्रधानमन्त्री बनाउने, त्यही भएर उसको पार्टीलाई सपोर्ट गरौँ, त्यो भन्ने मान्छेको टोली छुट्टै, अब बालेनको टोलीको मान्छे छुट्टै हुने होला, त्यसपछि महावीर पुनको टोलीको मान्छे छुट्टै हुने, अनि कतिवटा 3जना प्रधानमन्त्री। फेरि यदि डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री अथवा राष्ट्रपतिको हिस्ट्री संसारमै हेर्ने हो भने there are very few countries जहाँ चाहिँ डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ प्रधानमन्त्री अथवा राष्ट्रपति हुन्छ। अब हाम्रो एसिया, अफ्रिका र युरोपमा त एकदमै कम देशहरू छन्, मेजोरिटी भएको भनेको नर्थ र साउथ अमेरिकामा हो। र त्यो नर्थ र साउथ अमेरिकाको पनि इक्जाम्पल लिँदाखेरि हामीले हेर्न सक्छौँ अहिले अमेरिकाको राष्ट्रपतिले के गरिरहेछ उसको देशमा है। उसले जुन उहाँको जुन संसद हुन्छ त्यो संसदको मतलबै छैन, त्यो भएको नभएको it's same होइन। उसले आफूले एक्जिक्युटिभ अर्डर दिन्छ र त्यही एक्जिक्युटिभ अर्डर अनुसारले उसको देशमा जे कानुन बन्नुपर्ने अथवा जे जे डिसिजनहरू लिनुपर्ने त्योहरू भइरहेछ होइन। अनि उसलाई रिझाउनको लागि चाहिँ मान्छेले जेसुकै पनि गरिरहेछन् र हामीले पनि खोजेको त्यही हो। अनि फेरि नर्थ अमेरिका मात्र होइन इक्जाम्पल, अर्जेन्टिनालाई हेर्नुहोस् न, त्यहाँ पनि त त्यही भइरहेछ। एसियामै पनि Philippines, South Korea same popularity vote धेरै पाएपछि जित्ने, अब डाइरेक्टली पपुल्यारिटी भोट धेरै पाउने पनि होइन, but kind of directly elected हुने सिस्टम भएको त्यो दुइटा देशको संविधान बनाएको अमेरिकाले हो है। अनि फर्स्टमा तपाईँले भन्नुहुन्छ look at South Korea, south कोरियाले त एकदम डेभलप गराएको छ, हामी पनि त्यस्तै हुन्छ मलाई यदि हामीले त्यस्तै कन्स्टिट्युसन लियो अथवा त्यही सिस्टम अनुसारले अगाडि बढ्यो भने। वेल, साउथ कोरियामा बिलियन्स एन्ड बिलियन्स अफ डलरको इन्भेस्टमेन्ट गर्ने अमेरिकाले हो र त्यो इन्भेस्टमेन्टले गर्दाखेरि नै साउथ कोरिया अगाडि बढेको हो। यदि साउथ कोरियामा त्यो इन्भेस्टमेन्ट नभएको भए South Korea and North Korea maybe they would not have been so different from each other है। हाम्रो देशमा त्यस्तो इन्भेस्टमेन्ट गर्ने कुनै एउटा देश पनि छैन जसले भनेको छ कि ल त डाइरेक्टली इलेक्टेड सिस्टम ल्या, त्यसपछि म तेरो देशमा यति इन्भेस्टमेन्ट गर्छु। And without a proper investment and without the proper utilization of resources हाम्रो देशमा कसरी चाहिँ देश अगाडि बढ्छ र त्यो रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने भन्ने पनि कुनै पनि पार्टीको मुखमा छैन। पोलिसी ल्याउनु पऱ्यो नि, पोलिसी ल्याएर भन्नु पऱ्यो नि, म यो गर्छु भन्नु पऱ्यो, स्टेप बाई स्टेप मान्छेलाई सिकाउनु पऱ्यो, म जितेपछि म यो गर्छु, म यो गर्छु, म यो गर्छु र देश अगाडि यसरी बढ्छ। मेरो 5 वर्षको लक्ष्य यो छ, यदि मैले 5 वर्षपछि फेरि चुनियो भने 10 वर्षमा म यो गर्नेछु भन्नु पऱ्यो नि। कसैले पनि भनेको छैन। अनि कसरी आउँछ चेन्ज देशमा? So why do you want directly elected प्रधानमन्त्री? डाइरेक्टली इलेक्टेड प्रधानमन्त्रीलाई कसैले क्वेसन सोध्ने हुँदैन। Who will ask him or her the question कि what the hell are you doing? अहिलेको सिस्टममा जति फ्लड छ अहिलेको सिस्टम, यो सिस्टममा कमसेकम संसदले भनेको त मान्नुपर्छ प्रधानमन्त्रीले। उसले संसदबाट बिल पारित गरेर लानुपर्छ, उसले एक्जिक्युटिभ अर्डर मात्र लेखेर देश चल्दैन। कि हामीले त एक्जिक्युटिभ अर्डर लेख्ने मान्छे नै चाहियो कि हामीले खोजेको डिक्टेटरसिप हो? अब कति मान्छेलाई लगाएर ए राजा आऊ देश बनाऊ, राजाले चाहिँ के गर्ने आएर? पहिला हुँदा के गरे, अब आएर चाहिँ के गर्ने? लाइक के नै थियो त्यो राजाको कालमा, के थियो त्यस्तो राम्रो कुरा जुन चाहिँ तपाईँहरूले अझै मिस गर्नुहुन्छ? I can not simply understand है। कि तपाईँलाई त्यही चाहिएको छ जहाँ चाहिँ सबै मेनली पोलिटिकल पार्टीहरू चाहिँ के अरे ब्यान्ड हुने, अनि त्यसपछि जुन एलिट वर्गका मान्छे छन् उनीहरूको चाहिँ को लाइफ चाहिँ हुन्छ झन् प्रगति हुँदै जाने, गरिब निमुखा वर्गका मान्छेले चाहिँ होइन आफूले केही पनि गर्न नसक्ने हुने, त्यही खोजेको हो हामीले। Is that the reason why we want the king back? होइन, यदि सेरेमोनियल पोजिसनमा राष्ट्रपतिको प्लेसमा रिप्लेस गर्ने भए त देशको हरेक जनता, देशको हरेक गरिबभन्दा गरिब परिवारको एउटा छोरा छोरीले पनि भन्न सकोस् न, म भोलि पर्सि गएर प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्न सकोस् न। किन राजाले मात्र भन्नु पऱ्यो त्यो पद? राजाले मात्र आर्जेको देश हो। I think we need to be very careful when we talk about this kind of thing. And Mr. Balen, please come out and talk. Say what you want to do. Say what is your plan. तपाईँको प्लान के छ, तपाईँले के गर्न खोज्नुहुन्छ, तपाईँ कसरी देशलाई अगाडि बढाउनुहुन्छ, प्लिज भनिदिनुहोस्, किनभने यो एन्सर जनतालाई अहिले चाहिएको छ।